नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
आयोजक नवजनजागृति युवा क्लबले 11औं जितपुर सिमरा गोल्ड कपमा विजयी सुरुवात गरेको छ। घरेलु रंगशालामा मंगलबारदेखि सुरु भएको प्रतियोगिताको पहिलो खेलमा आयोजकले बागमती गाउँपालिकालाई 42ले पराजित गरेको हो। आयोजकलाई जित दिलाउने क्रममा लुई बिडाल र डोना थापाले समान 2-2 गोल गरेका हुन्। बागमतीका लागि बसन्त तामाङ र युवराज ढकालले गोल गरे। खेलको 41औं मिनेटमा आयोजकका बिडालले रिबाउन्डको बललाई सदुपयोग गर्दै टिमलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा 10मा रोकिएको आयोजक विरुद्ध बागमतीका बसन्त तामाङले गोल गर्दै खेल बराबरीमा पुर्याएका थिए। डिबक्स बाहिर पाएको फ्री किकलाई बसन्तले सिधै गोलमा परिणत गरेका थिए। बसन्तले टिमलाई बराबरीमा पुर्याए लगत्तै बागमतीका युवराज ढकालले अर्को गोल गर्दै टिमलाई अग्रता दिलाए। खेलको 68औं मिनेटमा उनले डिबक्सभित्रबाट प्रहार गरेको बलले सिधै जाली चुमेको थियो। बागमतीले खेलमा अग्रता लिएपछि घरेलु दर्शक निराश बन्न पुगेका थिए। खेलको सुरुवातीदेखि नै बागमतीलाई दबावमा राखेको आयोजकले खेलको 88औं मिनेटमा गोल फर्काउँदै खेल बराबरीमा पुर्याएका थिए। जितपुर सिमरा उपमहानगरपालिकाका मुख्य सहयोगीको रूपमा रहेको प्रतियोगिता वैशाख 11 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3,50,000 प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीलाई मोटरबाइक, उदयमान खेलाडी र विभिन्न विधाका उत्कृष्ट खेलाडीलाई जनही 15,000 पुरस्कार स्वरूप नगद दिइने अध्यक्ष रामचन्द्र लामाले बताए। सिमरा गोल्ड कपको नाममा सञ्चालन हुँदै आएको प्रतियोगिता यस वर्षदेखि जितपुर सिमराको नाममा सञ्चालन गर्न लागि छ। प्रदेश नम्बर 1 को पहाडी जिल्ला ओखलढुङ्गामा 22वटा स्वास्थ्य संस्था भवन पुनर्निर्माणको क्रममा छ। 2072 सालको भूकम्पले क्षति पुर्याएका ओखलढुङ्गामा सुविधा सम्पन्न पक्की स्वास्थ्य संस्था भवन बन्न लागेको हो। 22 स्वास्थ्य संस्था भवन पुनर्निर्माणको क्रममा रहेको यहाँ हालसम्म 11वटा स्वास्थ्य संस्था भवन निर्माण सम्पन्न भइसकेको र बाँकी निर्माणाधीन अवस्थामा रहेको छ। ओखलढुङ्गाको जन्तरखानी, मामखा, रगनी, तारकेराबारी र नर्मदेश्वर स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भई सञ्चालनमा आएको छ। त्यसैगरी उबु, सिस्नेरी, टोक्सेल, भुसिङ्गा, दियाले र हर्कपुर स्वास्थ्य संस्था चालु आर्थिक वर्षमा सम्पन्न हुने गरी काम भइरहेको छ भने भदौरे, बाक्सा, बिगुटार, थाक्ले तलुवा, सिंहदेवी, सल्लेरी, बेतिनी र पोकली गरी जम्मा 9वटा स्वास्थ्य चौकी चालु वर्षमा सम्झौता भए निर्माण कार्य अघि बढेको छ। पातले र माधवपुर स्वास्थ्य चौकी भवन बोलपत्र मूल्याङ्कनको चरणमा रहेको छ। 15 महिनामा निर्माण सम्पन्न गरिनुपर्ने यी भवनहरू अर्को आर्थिक वर्षमा सम्पन्न हुने बताइएको छ। स्वास्थ्य संस्था भवनहरू नेपाल सरकारको स्रोतबाट निर्माण हुनेछ। यी भवनहरू भौगोलिक विकटता अनुसार भ्याट बाहेक 1.5 करोडदेखि 5 करोड रुपियाँसम्मको लागतमा निर्माण भइरहेको छ। आर्थिक वर्ष 2075-76बाट सुरु भएको स्वास्थ्य चौकी निर्माण कार्य 2078-79मा सम्पन्न हुने बताइएको छ। मोरङको रंगेली नगरपालिका 7मा रहेको सद्भाव बचत तथा ऋण सहकारी संस्थाले नयाँ वर्ष 2078 सालको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेको छ। सोही कार्यक्रममा हालै सम्पन्न भएको नेपाल पत्रकार महासंघ मोरङको निर्वाचनमा विजयी भएका जिल्ला सदस्यलाई सम्मान गरेको छ। संस्थाले रंगेली र सुनवर्षीका 3 पत्रकारलाई सम्मान गरेको छ। सद्भाव बचतले एभिन्युज टेलिभिजनका मोरङ संवाददाता रविन्द्र बराल र वीरेन्द्र कुमार शाह तथा मकाले टेलिभिजनका रंगेली संवाददाता दिलीप अग्रवाललाई दोस्तल्लाह तथा माला लगाएर सम्मानित गरेको हो। उक्त कार्यक्रममा संस्थाका अध्यक्ष कमलेश्वर ठाकुर, संस्थाका सचिव सत्यनारायण मण्डल, सल्लाहकार दिनेश ठाकुर, समाजसेवी श्यामलाल शर्मा, मछिन्द्र कटुवाल, संस्थाका श्री प्रसाद ठाकुर, मनोज शाह, सीताराम मण्डल लगायतको समेत उपस्थिति रहेको थियो। कार्यक्रममा विजयी भएका पत्रकारहरूलाई कार्यकालको शुभकामना दिँदै आगामी दिनहरूमा समेत रंगेलीको इज्जत जोगाउन आगामी दिनमा विजय हासिल गर्दै जान अग्रिम शुभकामना दिएका हुन्। साथै नयाँ वर्ष 2078 सालको शुभकामना समेत आदान प्रदान गरेका थिए। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा नयाँ वर्ष 2078 को पहिलो दिन नारायणी नदीमा स्नान गर्ने श्रद्धालुहरूको भिड लागेको छ। सोनभद्र, पूर्णभद्र र नारायणी नदीको संगम रहेको त्रिवेणी धाम अधिराज्यको पवित्र तीर्थस्थलको रूपमा चिनिने गरिन्छ। वर्ष 2077 विदाई र नयाँ वर्षको 2078 को आगमनको अवसरमा नारायणी नदीमा स्नान गर्ने भक्तहरूको भिड लागेको हो। नयाँ वर्षको पहिलो दिन नारायणी नदीमा स्नानका लागि रूपन्देही, भैरहवा, बुटवल, पश्चिमी नवलपरासी, कपिलवस्तु लगायतका ठाउँबाट आएका श्रद्धालुहरूले बिहान 4 बजेदेखि भजन कीर्तन गर्दै आएका श्रद्धालुहरूले नारायणी नदीमा स्नान गरी शिवालय पूजा पाठ समेत गरेका छन्। नयाँ सालको पहिलो दिन नारायणी नदीमा स्नान गर्दा दुःख, व्यथा र पाप नाश हुने र घरमा सुख समृद्धि, धन सम्पत्तिमा वृद्धि हुने तथा नयाँ कामको थालनी हुने किंवदन्ती रहेको छ।
खेलकुद पत्रकारको साझा संस्था नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले वरिष्ठ पत्रकार अजय राणा र खेलकुद पत्रकार सञ्जय थापालाई सम्मान गरेको छ। नक्साल स्थित होटल क्राउन प्लाजामा आफ्नो 16औं साधारण सभाको अवसरमा मञ्चले अग्रज पत्रकारमा अजय राणा र अनुजमा नागरिक दैनिकमा खेलकुद पत्रकारिता गर्ने सञ्जय थापालाई सम्मान गरेको हो। राणा NSJF खेल पत्रकारिता र थापा सुमन भोमजन स्मृति युवा खेल पत्रकारिता पुरस्कारबाट सम्मानित भएका हुन्। मञ्चले हरेक वर्ष स्थापना दिवसका अवसरमा अग्रजलाई सम्मान र युवालाई प्रोत्साहन भन्ने नाराको आयोजना गर्ने सम्मान अन्तर्गत राणा र थापालाई सम्मानित गरिएको हो। दुवैलाई युवा तथा खेलकुद मन्त्री दावा तामाङ र नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले दोसल्ला र ताम्रपत्र ओढाएर सम्मान गरेका हुन्। वरिष्ठ पत्रकार राणा 25,000 नगदबाट सम्मानित हुँदा युवा पत्रकार थापालाई सम्मान बापत ल्यापटप प्रदान गरिएको थियो। युवा पत्रकार सम्मानको पुरस्कार खेलकुद पत्रकारको अन्तर्राष्ट्रिय छाता संगठन AIPS एसियाले रकम उपलब्ध गराएको हो। मंगलबार नै मञ्चले नेपाल पत्रकार महासंघको अध्यक्षमा निर्वाचित विपुल पोखरेल, वरिष्ठ उपाध्यक्ष रमेश विष्ट, महासचिव रोशन पुरीलाई स्वागत तथा बधाई समेत दिएको छ। साथै मञ्चले महासंघका एसोसिएट सचिवमा निर्वाचित मञ्चका पूर्व प्रवक्ता पवन आचार्य तथा एसोसिएट केन्द्रीय सदस्यमा निर्वाचित दय विकास कार्की र कृति भट्टराईलाई सम्मान समेत गरेको छ। पाल्पाको रामपुरमा 5 दिने उद्घोषण तथा पत्रकारिता सम्बन्धी तालिम सम्पन्न भएको छ। एकीकृत मगर उत्थान समाजको आयोजना र रामपुर नगरपालिकाको आर्थिक सहयोगमा भएको तालिमको समापन गरिएको हो। सम्मानको अवसरमा एकीकृत मगर उत्थान समाज र नेपाल मगर संघ रामपुरले आफ्नो गतिविधि समावेश गरी प्रकाशन गरेको भित्तेपात्रो विमोचनसँगै नयाँ वर्षको शुभकामना आदान प्रदान समेत गरेको थियो। तालिममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गर्दै भित्तेपात्रो विमोचन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापाले संस्कृति र संस्कारको नाममा रहेका विकृतिलाई हटाउँदै आफ्नो अधिकार स्थापित गर्नमा लाग्न मगर समुदायलाई आग्रह गरेका हुन्। उनले मगर समुदाय आफैमा संस्कृतिमा धनी रहेको भन्दै त्यसको जगेर्ना गरी अब आत्मनिर्भर बनाउनतर्फ अग्रसर हुनु आवश्यक रहेको बताए। रामपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले संस्कृतिको जगेर्नासँगै जीवनस्तर सुधारमा लाग्न आग्रह गरेका हुन्। नेकपा एमालेका जिल्ला कमिटी सदस्य राजु प्रसाद श्रेष्ठले आरक्षण मात्र होइन, खुला रूपमा प्रतिस्पर्धा गर्छु भन्ने साहसका साथ जनजाति समुदाय अघि बढ्नु आवश्यक रहेको बताए। कंग्रेस रामपुरका नगर सचिव चिरञ्जीवी सिगदेलले सिकेका तालिमलाई व्यवहारमा लागू गर्नु आवश्यक रहेको बताए। कार्यक्रममा तालिमका प्रशिक्षकहरू मनोज घरती मगर, दिलबहादुर घरती मगर र इमान सिंह राणा मगरलाई सम्मान गरिएको थियो। होटल न्यू श्रीनगरको सभाहलमा चैत्र 27 गतेदेखि सञ्चालन भएको तालिममा मगर समुदायका 120 जनाको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको आयु बढीमा 1 वर्ष रहेको युवा संघका केन्द्रीय अध्यक्ष नरेश शाहीले बताएका छन्। सिराहाको गोलबजारमा युवा संघ नेपाल सिराहा जिल्ला कार्यकर्ता भेलाको उद्घाटन गर्दै सरकारको आयु बढीमा 1 वर्ष रहेको भन्दै अध्यक्ष शाहीले आफूहरू अन्याय र बदमासीको विरोधमा आन्दोलित भएको बताएका छन्। कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्ने गरी प्रधानमन्त्री ओलीले 2/3 स्थायी सरकारलाई संसद विघटन गरी धराशायी बनाएको बताए। प्रदेश 2 का सांसद एवं नेकपा एमाले सिराहा अध्यक्ष प्रमोद यादवले नेकपा एमाले र माओवादीसँग एकता गर्ने केपी ओली रहेको बताए। निर्वाचनको समयमा सिंहको पार्टी जनताको अगाडि प्रतिबद्धता गरेको भन्दै उनले त्यस अनुसार पार्टी र देश सञ्चालन नगरी मोनोपोली ढंगले सञ्चालन गरेकोले कम्युनिस्ट आन्दोलनको उचाइमा गएको पार्टी ओह्रालो लागेकोले इतिहासमा केपी ओली कलंकित भएको दावी गरेका छन्। त्यस्तै पूर्व मन्त्री एवं नेकपा एमालेका नेता धर्मनाथ शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई केशरजंग रायमाझी भएको बताए। कार्यकर्ता भेलामा एमालेका जिल्ला सदस्य युवा नेता रविन्द्र शाह, युवा संघका केन्द्रीय सदस्य जीवन नारायण यादव, युवा संघका केन्द्रीय उपाध्यक्ष निरञ्जन झा, एमालेका नेता सत्यनारायण यादव, प्रदेश 2 का सांसद अशोक यादव, पूर्व संविधान सभा सदस्य आशा यादव लगायतले युवाको आजको आवश्यकता सन्दर्भमा आफ्ना भनाई राखेका थिए। कार्यकर्ता भेलामा जिल्लाभरिबाट सयौं युवाहरूको सहभागिता रहेको थियो।
बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलले सरकारले सामाजिक सुरक्षा र विकासका लागि निरन्तर काम गरिरहेको बताए। नेकपा एमाले मन्थली नगरपालिका 8 नम्बर वडा कमिटिले शनिबार चिसापानीमा आयोजना गरेको बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै मन्त्री ढुङ्गेलले यस वर्षबाट सामाजिक सुरक्षा भत्ता 5000 पुग्ने जानकारी दिएका छन्। कैलाश प्रसाद ढुङ्गेल आर्थिक मामिला तथा योजना मन्त्री बागमती प्रदेश सरकारले शिक्षा, स्वास्थ्य तथा आय आर्जनका लागि धेरै काम अघि बढाएको उनले बताए। बागमती प्रदेश सरकारले क्यान्सरका बिरामीलाई 50,000 रुपैयाँ उपचार खर्च व्यवस्था गरेको उनले बताए। त्यस्तै विद्यालयमा विद्यार्थीका पहुँचका लागि स्कुल बस व्यवस्था गरिएको, आय आर्जनका लागि सस्तो ब्याजमा ऋण उपलब्ध गराएको उनले जानकारी दिए।
रामपुर युवा क्लबले मंगलबार बिहान बेझाड बजार क्षेत्रको सरसफाई गरेको छ। नयाँ वर्ष 2078 को पूर्व सन्ध्यामा रामपुर नगरपालिका कार्यालय परिसरसँगै बेझाड बजार क्षेत्रको सरसफाई गरेको हो। क्लबका पदाधिकारीहरूसँगै सुरक्षा बेस रामपुरका नेपाली सेना, इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी, जनप्रतिनिधि, रामपुर नगरपालिकाका सरसफाई कर्मचारीहरूले संयुक्त रूपमा सरसफाई गरेका हुन्। सरसफाई टोली कार्यक्रम अन्तर्गत नगरपालिका परिसर, बेझाड बजार चोक, तल्लो चोक, नहर अफिस, बाङ्गे पसल रोड, सहकारी लाइन, स्कुल रोड क्षेत्रको सरसफाई गरिएको थियो। रामपुर युवा क्लबका सचिव सुन्दर कणेलले नयाँ वर्षको अवसरमा सरसफाई सचेतनाका लागि सरसफाई कार्यक्रम गरिएको बताएका हुन्। क्लबका अध्यक्ष छम बहादुर दरैले क्लबले अब नियमित रूपमा बजार क्षेत्रको सरसफाई गर्ने जानकारी दिएका हुन्।
भारतमा कोरोना संक्रमणमा तीव्रता आएसँगै सीमावर्ती क्षेत्रहरूमा देश फर्कनेको चाप बढेको छ। भारतमा कोरोनाको दोस्रो लहर सुरु भइरहँदा त्यहाँ रहेका नेपालीहरू घर फर्कन थालेका छन्। रौतहटको सीमा क्षेत्र भएर प्रत्येक दिन हजारौं स्थानीयहरू भारतीय सहरबाट फर्किरहेका छन्। काम तथा रोजगारीको सिलसिलामा भारतका विभिन्न सहरहरूमा गएका नेपालीहरू रौतहट हुँदै देशका अन्य स्थानमा गइरहेका छन्। भारतका सहरहरू पालैपालो लकडाउन हुन थालेपछि सुरक्षित रहन घर फर्कनेहरूको संख्या तीव्र रूपले बढेको छ। भारतीय सहरहरू लकडाउन हुन थालेपछि घर फर्कन चाहने विदेशीहरूका लागि मुम्बई लगायत केही स्थानबाट हाल निशुल्क रेल सुविधा प्रदान गरिएको छ। भारतसँगको खुला नाकाका कारण स्थानीयहरू अन्य बाटो भएर प्रवेश गर्न सक्ने भएकाले सुरक्षा निकायलाई निगरानी बढाउन निर्देशन दिएको उनले बताए। जिल्लामा रहेको PCR lab सञ्चालनमा रहेको तथा सबै पालिकाहरूलाई क्वारेन्टिनको व्यवस्थापन गर्न पत्राचार गरिएको प्रमुख जिल्ला अधिकारीले बताए।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 भुजुङ्गेका पहिरो प्रभावित 39 दलित घर परिवारमा आय आर्जन वृद्धि गर्न बाख्रा वितरण गरिएको हो। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत दलित बस्ती रहेको उक्त गाउँमा आय आर्जनमा वृद्धि होस् भनेर 39 घर परिवारमा प्रति घर 3 वटाका दरले बाख्रा वितरण गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बताए। सोमबार एक कार्यक्रमका बीच पहिरोको उच्च जोखिम रहेको दलित बस्तीमा रहेका घर परिवारलाई प्रदेश सांसद रामजी प्रसाद घिमिरे र सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले बाख्रा हस्तान्तरण गरेका हुन्। कार्यक्रममा मन्तव्य राख्दै प्रदेश सांसद रामजी प्रसाद घिमिरेले कृषि र पशुपालनको माध्यमबाट स्वरोजगार सृजना गर्न मुख्यमन्त्री ग्रामीण विकास तथा स्वरोजगार कार्यक्रम सञ्चालन गरेको बताएका हुन्। कार्यक्रममा मन्तव्य राख्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले आफूहरूले दिएका बाख्राहरू राम्रोसँग पालन पोषण गरेर राम्रो आम्दानी लिन सबैलाई आग्रह गरे। कृषि र पशुपालनको विकास बिना देशको समृद्ध नहुने उनको भनाइ छ। कार्यक्रममा सन्धिखर्क नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष प्रितम थापा, वडा सदस्य रामबहादुर केसी, कृषि सहकारी संघका अध्यक्ष लक्ष्मण कणेल, नगरपालिकाका पशु शाखा प्रमुख प्रकाश नेउपाने, कृषि शाखा प्रमुख राजेन्द्र भट्टराई लगायतको उपस्थिति रहेको थियो। कार्यक्रम मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका सहजकर्ता भरत नेउपानेको सञ्चालनमा सम्पन्न भएको हो।
Jitpur Simara gold cup football प्रतियोगिताको 11औं संस्करणको सम्पूर्ण तयारी पूरा भएको छ। आयोजक नवजागृति युवा क्लब सिमराले पत्रकार सम्मेलन आयोजना गरी प्रतियोगिताको सबै तयारी पूरा भएको जानकारी गराएको हो। चैत्र 31 गते मंगलबारबाट सुरु हुने प्रतियोगिता सिमरा रंगशालामा आगामी वैशाख 11 गतेसम्म सञ्चालन हुनेछ। 12 टिमको सहभागिता रहने यस प्रतियोगितामा नेपाली र विदेशी टिमको सहभागिता हुने आयोजक नवजागृति युवा क्लबका अध्यक्ष रामचन्द्र लामाले जानकारी दिए। प्रतियोगितामा नेपालका विभागीय टोली Tribhuvan army football club, APF Himalayan Sherpa, Sankata club लगायत राष्ट्रिय एवं अफ्रिकन ब्रुटस एसोसिएसन क्यामरुन लगायतका टिमको सहभागिता रहने आयोजकले जनाएको छ। पहिलो पटक डे नाइट खेल हुन लागेको सिमरा गोल्ड कपका लागि मैदानको स्तर उन्नत, फ्रन्ट लाइट जडान तथा अन्य व्यवस्थापकीय सबै तयारी सकिएको अध्यक्ष लामाले जानकारी दिए। विश्वकर्मा सिमेन्ट कम्पनी मुख्य प्रायोजक रहेको प्रतियोगितामा विजेता टोलीले नगद 7 लाख र उपविजेताले 3,50,000 नगद पुरस्कार पाउनेछन्। प्रतियोगितामा विभिन्न विधाका उत्कृष्ट खेलाडीले समान 15,000 रुपैयाँ प्राप्त गर्नेछन् भने प्रत्येक खेलमा उत्कृष्ट हुने खेलाडीले 5,000 रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल पाउने आयोजक समितिका शम्भु सिंह ठकुरीले जानकारी दिए।
मोरङको रंगेली नगरपालिका 7 स्थित भोटुबाबा चोक हुँदै शुक्रबारदेखि दोहमना रोडमा पर्ने मरिया खोलाको पुल नयाँ निर्माण कार्य सुरु भएको 7 महिना बितिसक्दा समेत उक्त पुलको निर्माण कार्य भने सम्पन्न हुन सकेको छैन। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग र सडक डिभिजन विराटनगरले सडकमा कामको जिम्मा पिहु एन्ड राज कन्स्ट्रक्सन प्राली सुनसरीलाई 2077 भदौ 30 गते उक्त पुल तथा सडक निर्माण गर्ने ठेक्का दिएको थियो। सडक र पुल 2077 चैत्र 30 गतेसम्म निर्माण कार्य सम्पन्न गरेर जिम्मा लगाउनु पर्ने भए तापनि न त पुलको कामै सम्पन्न भएको छ, न त सडक निर्माण नै सम्पन्न गरेको छ। सडक निर्माण कार्यमा ढिलासुस्ती काम भएपछि उक्त गाउँका सर्वसाधारणहरूले धुलाम्य भएर बस्न बाध्य भएको र बालबालिकाहरूलाई समेत रुगाखोकी बारम्बार लागिरहेको स्थानीय राजेश आचार्यले बताए। उक्त सडक प्रदेश सरकारको 96,33,226 रुपियाँ बराबरको लागतमा सो सडकको कलभर्ट र ग्राभेल गर्ने ठेक्का पिहु एन्ड राज कन्स्ट्रक्सनले पाएको हो। रामेछापमा विपदमा परेकाको राहत र उद्धारका लागि 25 सदस्यीय जिल्ला स्तरीय पीडित उद्धार समिति बनाइएको छ। जिल्ला विपद व्यवस्थापन समितिको बैठकले सो निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृतको संयोजकत्वमा समिति गठन गरिने भएको छ, जसमा प्रत्येक स्थानीय तहबाट दुई दुई जना रहने गरी जिल्लाका 8 स्थानीय तहबाट 16 जना दक्ष तालिम प्राप्त प्रतिनिधि रहनेछन्। त्यस्तै जिल्ला स्थित सुरक्षा निकायबाट 4 जना, रेडक्रसबाट 1 जना, उद्योग वाणिज्य संघबाट 1 जना, पत्रकार महासंघबाट 1 जना र गैर सरकारी संस्था महासंघबाट 1 जना गरी जम्मा 25 सदस्य समिति हुने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिका संयोजक एवं प्रमुख जिल्ला अधिकारी गौलोचन सञ्जुको अध्यक्षतामा भएको बैठकमा सहभागीले डढेलो नियन्त्रणमा वन कार्यालयको भूमिका प्रभावकारी हुन नसकेको बताए। बैठकमा सम्भावित संक्रमणलाई ध्यानमा राखी क्वारेन्टिन, औषधि तथा आइसोलेसनलाई तयारी अवस्थामा राख्न सहभागीले सुझाव दिएका हुन्।
रोटरी क्लब अफ धरानले धरान 17 स्थित दिपेन्द्र स्मृति विद्यालयलाई 9 थान कम्प्युटर प्रदान गरेको छ। रोटरी क्लब अफ धरानका अध्यक्ष रबिन श्रेष्ठले विद्यालयका प्रधानाध्यापक पर्वत सञ्जेल तथा व्यवस्थापन समितिका अध्यक्ष मिना लावतीलाई डेड कम्पनीको 9 थान कम्प्युटर हस्तान्तरण गरिएको हो। रोटरी क्लबको टिच कार्यक्रम अन्तर्गत Rotary Club of Matsudo East जापानको सहयोगमा कम्प्युटर प्रदान गरिएको हो। श्री सरस्वती माध्यमिक विद्यालय चैनपुरमा 10वटा कम्प्युटर प्रदान गर्ने कार्यक्रम रहेको क्लबका अध्यक्ष रबिन श्रेष्ठले बताए। एक कम्प्युटर बराबर 47,500 लागत रहेको छ। यी लाइब्रेरी र कम्प्युटर मैत्री विद्यालय बनाउन विद्यालयको योजनालाई रोटरीले कम्प्युटर प्रदान गरेर सहयोग गरेकोमा धरान सत्रका वडा अध्यक्ष मनोज भट्टराईले रोटरी क्लब अफ धरानलाई धन्यवाद ज्ञापन गरेका छन्। कक्षा 7 सम्म अध्यापन हुने यस विद्यालयमा विपन्न समुदायका 215 विद्यार्थीहरू रहेका छन्। यसअघि पनि रोटरी क्लब अफ धरानले 17 लाख रुपैयाँ लागतमा विद्यालयको पहिलो तलामा 3वटा कोठा निर्माण गर्न सहयोग गरेको थियो। कार्यक्रममा रोटरियन मनमोहन श्रेष्ठ, कृष्ण अग्रवाल, सुनिल श्रेष्ठ, युगल श्रेष्ठ साथै समाजसेवी सुधीर ताम्राकार लगायत शिक्षक विद्यार्थीहरूको उपस्थिति रहेको थियो।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।